नमस्ते सबैजनालाई, आज हजुरहरूलाई नेप्से एनालाइसिस लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। आज चाहिँ बजारमा 127 अङ्कको वृद्धि भएको छ, सबैजनालाई बधाई छ। र मैले हिजोको भिडियोमा तपाईँहरूलाई बाई गर्नै पर्ने स्टक भनेर चाहिँ यो सर्वोत्तम र सालीको भनेर वाच लिस्ट दिएको थिएँ। जो जसले बाई गर्नुभयो उहाँहरूलाई बधाई छ। यो सालीको चाहिँ आज 35 अङ्कले बढेको छ भने सर्वोत्तम चाहिँ 40 अङ्कले बढेको छ। र नेप्सेमा रह्यो अबको हाम्रो स्ट्रङ सपोर्ट भनेको चाहिँ 2800 को लेभल हुनेछ भने हाम्रो अबको फर्स्ट टार्गेट स्ट्रङ रेजिस्टेन्स भनेको चाहिँ 2900 को लेभल है त। आज चाहिँ नेप्सेमा चाहिँ बुलिस इन्गल्फिङ प्याटर्न बनेको छ, यो बुलिस मारुबुजु क्यान्डल बनेको छ। भोलिको बजार चाहिँ डोजी अथवा यो बुलिस मारुबुजु भन्दा चाहिँ माथि नै क्लोजिङ दियो भने चाहिँ हाम्रो लागि बेस्ट हुनेछ। र अब हामी एकचोटि सेक्टर वाइज हेरौँ है त, कुन सेक्टर कति पर्सेन्टले बढ्यो। जस्तै यो ब्याङ्किङ सेक्टर चाहिँ 4.73%ले वृद्धि भएको छ। डेभलपमेन्ट ब्याङ्क 4.99%ले वृद्धि भएको छ। फाइनान्स 7.94%ले वृद्धि भएको छ। होटल एन्ड टुरिज्म सेक्टर 4.92%ले वृद्धि भएको छ। हाइड्रो पावर 5.36%ले वृद्धि भएको छ। इन्भेस्टमेन्ट 5.45%ले वृद्धि भएको छ। त्यस्तै गरी लाइफ इन्सुरेन्स 4.69%ले वृद्धि भएको छ। म्यानुफ्याक्चरिङ 3.33%ले वृद्धि भएको छ। माइक्रो फाइनान्स 3.33%ले वृद्धि भएको छ। म्युचुअल फन्ड 0.84 अङ्कले वृद्धि भएको छ भने नन लाइफ इन्सुरेन्स 4.81 अङ्कले वृद्धि भएको छ। अदर्स इन्डेक्स 4.14%ले वृद्धि भएको छ भने ट्रेडिङ 2.85%ले चाहिँ वृद्धि भएको छ है त। त्यसै गरी हामी टप गेनरमा चाहिँ NHPC 10%, BFC 10%, SFCL 10%, PRFL 10% र एनएलजी 10% रहेछ भने टप लुजरमा चाहिँ एमकेएचएल माइनस 3.59% र अर्को रहेको छ एसएलबिएसएल माइनस 1.61% है त। र टप टर्नओभरमा चाहिँ जिएफसिएल, अपी, एचआरएल, एएचपिसी, एनएफएस रहेछ भने टप भोल्युममा चाहिँ अपी, केबिएल, एचडिएचपिसी, अप्पर, एएचपिसी रहेछ र टप ट्रान्जेक्सनमा चाहिँ अपी, एचआरएल, अप्पर, निफ्रा, केबिएल रहेछ है त। र तपाईहरुलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने चाहिँ हाम्रो यो विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गर्नुहोला र यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ म नेक्स्ट भिडियोमा लिएर आउनेछु होइन त। ल अब हामी जाउँ हिजोको भिडियोतर्फ। हिजोको भिडियोमा चाहिँ तपाईहरुले जुन कमेन्ट गर्नुभएको थियो, जस्तै हाम्रो यो म्यामले चाहिँ के भन्नुभएको छ भने एचआइडिसिएल निफ्रा टार्गेट हेरिदिनु न भन्नुभएको छ। एचआइडिसिएल है त, एचआइडिसिएलको टार्गेट भनेको चाहिँ तपाईँ यो पहिलाको हाई 345 राख्न सक्नुहुन्छ भने निफ्रा पनि पहिलाको हाई 350 राख्न सक्नुहुन्छ है त। सालीको टार्गेट भन्नुभएको छ, सालीको फर्स्ट टार्गेट भनेको चाहिँ तपाईँले यो लेभल राख्न सक्नुहुन्छ, यो पहिलाको हाई 924को लेभल। साइन एमएचएनएल टार्गेट भन्नुभएको छ, साइन हेरौँ है त, एसएचआइएन साइनको चाहिँ अबको टार्गेट फर्स्ट टार्गेट रहेको छ यो जोन है त, 560को लेभल हुन्छ भने त्यसलाई पनि ब्रेकआउट गऱ्यो भने चाहिँ 600को लेभल है त साइन। र अर्को भन्नुभएको छ एमएचएनएल, एमएचएनएलको टार्गेट हेरौँ है त। एमएचएनएलको टार्गेट भनेको चाहिँ यो पहिलाको हाई 370को लेभल है त। सो एनएमबी ब्याङ्क होल्ड गर्ने कि सेल भन्नुभएको छ, एनएमबी ब्याङ्क होल्ड गर्नु, आफूसँग कोलाटरल छ भने थोरै थोरै पार्सली एड गर्दा पनि हुन्छ। जेबिबिएल एड गर्दा हुन्छ भन्नुभएको छ, जेबिबिएल ढुक्कले एड गर्दा हुन्छ। पिएमएचपिएल हेरिदिनु बाइकको लागि भन्नुभएको छ। पिएमएचपिएल हामीले अस्तिदेखि वाच लिस्टमा दिएको थियौँ, पिएमएचपिएल यसलाई पनि तपाईँहरूले बाइकको लागि हेर्न सक्नुहुन्छ। यसको टार्गेट भनेको चाहिँ हो पहिलाको हाई 340को लेभल है त। जिएचएल अप्पर एनएलजी टार्गेट भन्नुभएको छ, जिएचएलको फर्स्ट टार्गेट भनेको चाहिँ हो 274को लेभल है त, 270-75को लेभल चाहिँ यसको फर्स्ट टार्गेट हुनेछ। र अप्पर यो पिपिआर अप्परको टार्गेट चाहिँ तपाईँको 290को लेभल है त, यो चाहिँ यसको फर्स्ट टार्गेट हुनेछ। र एनएलजी भन्नुभएको छ, एनएलजीले चाहिँ यसको यो 1100को लेभल पहिलाको हाई ब्रेक गरेको छ, यसको टार्गेट भनेको चाहिँ 1300 है, मैले अस्ति नै भिडियोमा पनि भनेको थिएँ। युएमएचएल र यहाँ श्याम उप्रेती सरले युएमएचएल र एचआइडिसिएल भन्नुभएको छ। युएमएचएलको फर्स्ट टार्गेट चाहिँ हो 370को लेभल है त, पहिलाको है, यो चाहिँ यसको टार्गेट हुनेछ। सिएचएल के हुन्छ होला, अस्ति 374मा बाई गरेको भन्नुभएको छ। सिएचएलको यसको टार्गेट भनेको चाहिँ 440को लेभल है त। यो जुनमा तपाईँहरूले पार्सियली प्रोफिट बुक गर्न सक्नुहुन्छ है त सिएचएल। र आजको लागि यति नै। भिडियो कस्तो लाग्यो तपाईँहरूले लाइक, कमेन्ट, सब्सक्राइब गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई कुनै पनि स्टकको बारेमा या सेक्टरको बारेमा सोध्न मन छ भने चाहिँ यो भिडियोको तल कमेन्ट गर्नुहोला। र नेप्सेमा चाहिँ फेरि जाउँ एकचोटि नेप्सेतिर। अबको हाम्रो स्ट्रङ सपोर्ट भनेको चाहिँ यो 2800को लेभल हुनेछ, जुन यो पहिलाको रेजिस्टेन्स हेर्नु यहीँबाट कतिचोटि फर्केको थियो। 2800 भन्दा तल नगएसम्म हामी आत्तिनु पर्दैन। र अबको हाम्रो टार्गेट भनेको चाहिँ 2900को लेभल छ। यो चाहिँ एकदम स्ट्रङ रेजिस्टेन्स छ। हेरौँ भोलिको बजार कस्तो क्यान्डल बन्छ, डोजी या यो बुलिस मारुबुजो भन्दा चाहिँ भोलिको क्यान्डल माथि नै बस्यो भने हाम्रो लागि राम्रो हुनेछ। सो आजको लागि यति नै। हस्त, नमस्ते।